सरकारले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने कसरत फेरि सुरु गरेको छ। कुलमानप्रति नकारात्मक रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई हटाउन मन्त्री परिषद समेत प्रयोग गर्न खोजेका छन्। सरकारले प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय नै गरेको छ। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदनमा उल्लेख भए लगायत अन्य विषयहरूको समेत छानबिनका लागि समिति गठन गर्ने निर्णय गरेको हो। कंग्रेस एमाले समीकरण बनेदेखि नै कुलमान प्रधानमन्त्री ओलीको तारो बनेका थिए। यसै कारण बक्यौता नतिरेका उद्योगका लाइन जोड्न प्रधानमन्त्री ओलीले हुकुमी शैलीमा दिएको निर्देशन कुलमानले अटेरी गरेपछि झनै उनी तारोमा परेका छन्। यता ऊर्जा मन्त्रालयले भने बक्यौता जाँच गर्न भन्दै प्राधिकरणलाई बाइपास गरेर समिति बनाएको छ। प्राधिकरणले उद्योगीलाई बक्यौता तिर्न 12 मङ्सिरसम्मको समयसीमा तोकेको बेला मन्त्रालयले बक्यौता पुनः प्रमाणीकरण गर्न भन्दै नेसनल कलेज अफ इन्जिनियरिङका प्रोफेसर डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिको सदस्यमा प्राधिकरणका पूर्व कर्मचारी श्रीराम राज पाण्डे र चार्टर्ड अकाउन्टेन्ट सुजन कुमार काफ्ले छन्। समितिलाई टाइम अफ डे TOD metre समेतको आधारमा माघ 2072 माघदेखि वैशाख 2075 सम्ममा उद्योगीको बक्यौता महसुल निर्क्यौल गर्न आवश्यक सत्य तथ्य विवरण तथा प्रमाण सङ्कलन र प्रमाणीकरण गर्न मुख्य कार्यादेश दिएको छ। तर समितिलाई कति अवधिमा प्रतिवेदन बुझाउने भनेर समय तोकिएको छैन। यसअघि पनि कुलमानलाई हटाउने प्रयास स्वरूप सरकारले बारम्बार स्पष्टीकरण सोधेको थियो। ऊर्जा सचिव सुरेश अधिकारीले कार्तिक 13 गते एक साताभित्र बुझाउने गरी कुलमानलाई स्पष्टीकरण सोधेका थिए। डेडिकेटेड फिडर र ट्रङ्क लाइनका विषयमा पछिल्लो 3 महिनामा गरेको कामको विवरण सहितको 6 बुँदे स्पष्टीकरण गरेका थिए। त्यसअघि असोज 23 गते ऊर्जा मन्त्री दीपक खड्काले 15 बुँदे विवरण माग गरेका थिए।
प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ।
आफ्नो निर्देशन पालना नगरेको भन्दै कुलमानलाई हटाउने योजना सरकारले बनाए पनि ठोस आधार बिना हटाउँदा समस्या हुने भन्दै संसदीय समितिमा प्रस्ताव लैजाने र त्यसबाट दोषी देखाउँदै कारवाही गर्ने योजना थियो। तर एमाले सांसद र समितिका सभापति ऋषिकेश पोखरेलमाथि समिति बाहिरैबाट प्रतिवेदन तयार पारी कुलमानलाई दोषी देखाउने प्रपञ्च रचेको आरोप लाग्यो। त्यसपछि अख्तियार लगाउने योजना पनि सफल हुन नसकेपछि सरकार कुलमानलाई अनावश्यक झमेला थोपरेर राजीनामा दिन बाध्य पार्ने रणनीतिमा देखिएको छ। यसअघि उद्योगहरूमा विद्युत कटौती हुँदा ऊर्जा मन्त्री दीपक खड्काले नै प्राधिकरण सञ्चालक समिति मार्फत विद्युत जडान गर्ने निर्णय गराउने कोसिस गरेका थिए। तर मन्त्री खड्का पनि सफल भएनन्। यसकारण पनि विद्युत जडानको निर्देशन दिन मन्त्री खड्कालाई मन्त्री परिषद बैठककै निर्णय कुर्नु परेको थियो। यसपछि मन्त्री खड्का कानुनी अप्ठ्याराका कारण काम गर्न असहज भएको निचोड सुनाउन थालेका छन्।
हामीले निर्माण गरेका यस्ता अङ्गहरूका कारण सरकारका निश्चित उद्देश्यहरू, नीतिहरूमाथि बेला बखत समस्या उत्पन्न भएको पाइन्छ। त्यस कारणले पनि अघि उल्लेख गरिएको कुरा चाहिँ समिति नै प्रभावकारी हुनुपर्छ। त्यस्ता अवस्थामा अहिले धेरै कुराहरू यहाँहरूले पनि सुनिरहनु भएको छ।
एमाले नेतृत्वसँग घिसिङको राम्रो सम्बन्ध छैन र उनी माओवादी कालमा नियुक्त भएका थिए। कुलमानलाई सिधै हटाउँदा विरोध हुने देखेपछि उनलाई हटाउन सरकारले अनेक प्रपञ्च गरेको देखिन्छ। कुलमानलाई सिधै बर्खास्त गरे अदालत गएर स्टे अर्डर लिन सक्ने डरले सरकार हच्किएको हो। यसअघि पनि अदालतले नै सञ्चालक समितिका 2 सदस्यको पद जोगाइदिएको थियो। माओवादीका प्रिय बनेका घिसिङसँग एमाले नेतृत्व धेरै अगाडिदेखि रुष्ट छ। माओवादीको नेतृत्वले 2073मा पहिलोपल्ट कार्यकारी निर्देशक बनाएको र घिसिङकै नेतृत्वले लोडसेडिङ हटाएको जस लिएको थियो। माओवादीले लोडसेडिङ हटाएको र एमाले लोडसेडिङ पक्षमा रहेको भाष्य बनेपछि कुलमान एमाले नेतृत्वको कसिङ्गर बनेका थिए। एमाले नेतृत्व 2076मा घिसिङलाई हटाउने तयारीमा थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदमा ठाडो प्रस्ताव लगेर स्पष्टीकरण सोधेका थिए। उक्त समयमा निकै लोकप्रिय बनेका घिसिङलाई स्पष्टीकरण सोधेपछि व्यापक विरोध भएको थियो। सँगै सरकारपछि हट्न बाध्य भएको थियो।